कस्तो ठाउँमा आएर बसेको अघि त
होइन, ठिकै छ, यतिको ठिकै छ, लड्दैन लड्न त।
त्यो लट्ठी।
यो गाँठागुठीले चाहिँ यसलाई अप्ठ्यारो बनायो जरा।
यो जराहरूले।
दादा दादा आऊ, अहिले बनाउनु होइन अरे, एकछिन गएपछि।
पुरै उल्टो भएको छ
भइसक्यो त। उयो लट्ठी हुँदैन न, त्यस्तो। अङ्कल।
एकजना आउनु।
अङ्कलले बोलाइदिनु, बोलाउनु नि त।
केही भने भन्नु है, अगाडि नै ल्याउँछु।
अङ्कल।
के भन्नु?
केही ल्याउनु छ भने।
गोरु यही गरेको गोरु लगाएको हो? टाउको यस्तो उल्टो बसेको रहेछ नि।
त्यही भएर त गाह्रो भएछ।
पराले कङ्गालो ल्याउनु न।
पराल पराल पराल।
त्यहाँ फोहोर हुन्छ होला, त्यही पराल ल्याउनु ल्याउनु। सुक्खा ल्याउनु है, गिलो होइन नि।
पुरानो कपडाहरू पनि ल्याउनु ल।
साडी साडी, सुतीको साडी।
गिलो नल्याउनु न, सुक्खा ल्याउनु न।
सुक्खै छ।
अलिक ल्याउनु न, त्यतिले कहाँ हुन्छ।
दिदी एउटा यो सुती कपडा लिएर आउनु पुरानो।
साडी ल्याउनु न, साडी पुरानो।
कहाँ राखिदिउँ?
त्यता अलिकति अँ।
त्यही फ्यालिदिउँ।
बाछो राख्ने हो क्या त्यहाँ?
त्यही त, त्यो माटो छ नि त फेरि त्यता।
तर टाउकै तपाईँको
तिरपालमा होइन, परालमा राम्रो हुन्छ नि, सुक्खा यो हुन्छ।
टाउको उल्टो बसेको छ नि त।
मैले अघि भनेको होइन, मैले अघि भनेको हो बाछो उल्टो छ भनेर।
त्यो साबुन पानी ल्याउनु अझै। साबुन पानी ल्याउनु त है। यस्तो भएको छ क्या बाछा?
जिउँदै छ नि बाछा।
अनि तान्दाखेरि यस्तो भएपछि कसरी आउँछ?
जिउँदै छ नि बाछा त।
जिउँदै नै छ, हुनुपर्ने हो।
खुट्टा त अघि चलाए जस्तो लागेको थियो।
बन्द गरेर जान्छ।
फोन आयो।
त्यही छ, छातातिर छ है, कता छ। भए मेन कुरो अर्थ यो नै हुँदैन थियो नि।
मन्दिताहरू चाहिँ हेर्दै होला
बिहाउँछ भनेर बसिरहनुहुन्थ्यो मम्मी।
आन्टी पनि हो, अनि
सबैजना साइड
बिहाउँछ भनेर
फोन गर्नुभएको थियो नि त, त्यही सघाउला कि चलाइ भन्नुहुन्छ।
सबैजना आउनुभयो। यहाँनिर थुप्रैजना
के भन्ने त?
उहाँले चाहिँ काली पोखरी पुगेर अनि आउने, कसलाई पुर्याउन जाने भनेर भन्दै हुन्थ्यो।
सदीक्षाको दाजु पनि त्यतिखेर आइपुग्नुभयो, कलावती डाक्टर पनि बोलाइदिन भ्याउनु भयो, प्रमोद पनि सबैजना भेला जुट्यो क्या।
आधी घन्टामा आइपुग्छु भनेको 20 मिनट हुँदाखेरि फेरि गर्दा पनि त्यस्तै।
नत्र भए सिलेन पानी चढाइदिँदै हुनुहुन्छ। अब गाई सिलेन पानी चढाइसकेपछि उठ्छ भन्नुहुन्छ। बाछो चाहिँ यहाँ हेर्न, यहाँ बाछो चाहिँ
बोल बोल्दैछ।
बाछो ठुलो छ, उल्टो रहेछ। अनि त्यो टाउको सिधा गरेर बल्ल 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 बाछो चाहिँ आयो।
गिर्की बच्चा रहेछ, बाछी भएको राम्रो हुन्थ्यो।
अब कस्तो हुन्छ
यो इआई गरेकै होइन गाई।
यही गरेर
बिउ पाल्दा हुन्छ। दुई थुनको 3 महिनासम्म दिनु न, बिउ पाल्न मजाले बिक्छ पनि, लानेले पनि लान्छन् राम्ररी। दुई थुन
बिमा गर्नु पर्थ्यो नि त नि। बिमा यत्रो गाई
यत्रो गाई हुँदा त बिमा गर्नु पर्दैन।
गाई कराए जस्तै कराएको छ यो भने।
पाल्दाखेरि बिमा हुन्थ्यो,
80-90 हजारको बिमा हुन्थ्यो नि यो गाईको।
1 लाखको हुन्थ्यो नि।
1 लाखको अहिले गर्न मान्दा रहेछ त कता।
बाछो बाहिर आयो सबैभन्दा। अब गाईले
तपाईँको सँगै अहिले त झन् तपाईँको
पानी सक्यो,
मान्छेको पनि हुन्छ।
मान्छेको पनि हुन्छ
खाइदियो भने भयो।
यता पानी सकियो,
2 लाखको।
यहाँ
पानी सकिसक्यो,
तपाईँ अचानक तपाईँको केही भयो, एक्सिडेन्ट मृत्यु सिर्त्यु केही भइहाल्यो भने यो हुनु होस् भन्ने कुरो होइन,
सबैजनालाई देखाइदेऊ त,
होइन हो,
यहाँ काकालाई देखाइदेऊ त, कहाँ
भइहाल्यो भने त गाई हेर्नेको पनि
यो गर्दैन जानु यसको बिमा।
पुछ्नुपर्छ
2 लाख रुपियाँ।
त्यसो भए अब
सानो।
आमा हौ यता
बिमा योमा जानुपर्छ।
नबेच्ने भए यो बिमा गर्नु।
अङ्कलले भन्छ र।
भाइ त्यहाँ सबै देखाइदेऊ त, खर
भन्नुभयो भने उहाँले राम्रो पनि हुन्छ नि।
1200 जति लाग्छ,
देखाइदेऊ त सबै थोक यहाँ।
1250 लाग्छ त्यहाँको।
1250 एराउन्ड त्यति लाग्छ।
अनि होइन 250 जति त मान्छेको पनि लाग्यो नि त।
एक वर्षमा चाहिँ 1200
ए
त्यही भएर त 250 रुपियाँ लाग्यो त, नभए 1000 रुपियाँ हो
जाने त हो नि बिमा।
प्यान चढाउँदै
नि।
महिनाको वर्षको 250
होइन सालको, एक सालको
एक वर्षको
वर्ष
1200, 1250।
अर्को वर्षमा फेरि रिन्यू गर्नु पर्यो।
ठिक्क टाइममा आइएछ र मात्रै गाई बाँच्यो है।
हो।
हो,
तपाईँ पनि के अरे कुदेर आउनुभयो र मात्रै अर्को डक्टर
तपाईँ
म कुदेरै आएको हो यहाँ।
तपाईँको दिन पनि आज बलियो रहेछ, अब यताको पनि बलियो रहेछ।
जे भए पनि दिन अलिक डराएर छौँ भनौँ न।
यस्तै छ अब गाई भर्खर यहाँ दुःख दुःखले बाछा निकाल्नु हो।
यतै बिचमा हुनुहुन्थ्यो कि?
म यहाँ माथि नै थिएँ नि, त्यो कालीथान हाम्रो सुशील बुढा थेदेखि पछाडि त्यो ढिको डाँगी थिएँ नि,
म त इटरी गएको थिएँ भर्खर बलियो बलियो काली पोखरी गाई
भिखुवा
त्यहाँदेखि त आउनलाई त तपाईँले फोन गरेको कति लगभग तपाईँको 15 मिनट पनि लागेन होला होला नि।
यस्तो यस्तो भने अब के भन्नु, अहिले भयो 10 मिनट 10-15 मिनट चाहिँ भयो निकालेको।
भिखुवामा हुनुहुन्थ्यो,
पान्दैन अलग्गै खान्छ।
बोराटोल।
हजुर, बोराटोल टोलतिर
कलावती पनि आज उतै कता गएको छ कामले, आइपुगेर एकदम सबै थोक जुटेको हो यो।
ठिक हुन्छ, अब त बाछा निकालेको ठिक भइहाल्यो। अब रेस्ट पानी लिएको छ, अब त्यस्तै हो, अलिकति उपचार गर्नुपर्छ।
बासो पनि देखाइदेऊ, बासो यता
बाछो बिमा गर्ने बाछो उल्टो चाहिँ थियो, ठुलो भन्दा पनि उल्टो।
यो बाछा पनि ठुलो रहेछ नि त,
एउटा गाईको
खुट्टा यस्तो आएको रहेछ क्या, यो चाहिँ अगाडि आयो होइन, अनि यो टाउको पनि
हजुर
मुन्टो चाहिँ बाङ्ग्यो।
फेरि यस्तो क्या, यस्तो अगाडि आएपछि अनि यता भाग त आएन, अनि यता यो कुमको भाग अगाडि आएपछि यता त ब्लक भयो नि त,
सिधा पनियन
अगाडि कुम बस्छ नि त।
अनि त्यो टाउको चाहिँ भित्र त्यो खुट्टा चाहिँ भित्र हुलेर चाहिँ टाउको तानेको हो कि।
निको हुन्छ राम्रो।
हाम्रो गाउँमा पनि के भयो भने नि, ती गाउँको डाक्टर बोलायो, यो बाछो निस्किँदैन भन्यो, लेडिज हुनुहुन्थ्यो, उहाँले भनेको सत्य, अरू आए जो आए
हजुर, हो हो
राखिदिएको
त्यही भन्यो। त्यो गाई एक महिना थला परेको थियो, दबाई गर्दाखेरि बाघले खुट्टा खुम्च्याएको होला भनेर फुस्केको रहेछ घर।
ल ल ऊ मम्मी
त्यो लाग्यो जोडियो, त्यो पाठेघर त्यो बच्चा निस्किने ठाउँ हुन्छ नि, त्यो हड्डी टाँसिएको रहेछ।
हो
गाई भर्ना भइगयो, त्यो गाईलाई भर्ना गराउनै हुँदैन थियो, भर्ना गराइगयो, अब त्यो बाछा त निस्किएन।
हो
अनि
अडेस लाग्यो क्या
पहिला त्यो लेडिजले अर्कोलाई बोलाइन, अर्को डक्टरलाई, अर्कोले अर्को बोला, अर्कोले अर्को बोला, चाँडो बोला। अनि ओडाकै नगरपालिकाको एकजना भुजेल हुनुहुन्थ्यो के अरे उर्लाबारीको बुढो, उजी पाएको क्या पहिल्यैदेखि गरेको, उहाँ हुनुहुन्थ्यो।
हजुर,
अनि उहाँलाई बोलाएपछि यो उसले आँट दिए, विराटनगरबाट बोलाउनु आएको थियो, रेडी छन् विराटनगरमा आउनलाई, म कन्ट्याक्ट गरिरहन्छु, तपाईँहरू कोसिस गर्नु, हाम्रो पनि प्रयास हुन्छ के अरे यताउता के अरे सफल गर्नु हुनुपर्छ हामी भनेर त्यो ओडाको उसले चाहिँ नगरपालिकाकोले चाहिँ उहाँहरूलाई हौसला दिनुभयो, बुढो मान्छे उहाँ।
भयो भयो। अब यता देखाउनु दादा, यता अगाडि भयो त्यहाँ गाडी चढ्नु पनि धेरै गाह्रो। खुट्टाले हान्ला नि तल हान्दैन हौ भाइ।
अनि उहाँले गरेपछि सफल भयो। काटेर निकाल्नुपर्छ, उनीहरू आए पनि त्यही हो, काटेर निस्किने हो। उनीहरूले उपकरणहरू ल्याएर अपरेसन गरेर निकाल्छन् उनीहरूले चाहिँ, हामीले यो बाछा काटेर निकालौँ भनेर उहाँले निकाले, बाछा काटेर निकाले।
गाई बाँच्छ भनेको त गाई
एक महिना गाई बाछो, एक महिना पछाडि मऱ्यो। एक महिना पछाडि मरेपछि बिमा गरेको थियो 90,000 चाहिँ हामीले।
बिमा बिमा चाहिँ अपरिहार्य चिज हो त।
सिद्धिन आँट्यो फेरि।
बिमा गर्नु पर्छ हौ फेरि 1200 त रहेछ।
1200ले हेर्नु त, तपाईँको 1 लाख गरेको 90,000 खुद आउँथ्यो। कहिले खै यो त कान्छ।
यसरी गर्नु है, केही पर्यो भने त गाह्रो हुन्छ नि त। अहिले सधैँ भयो भनेर हुँदैन, भोलि केही पर्न नि सक्छ।
चाटो चाटो भयो।
अहिले यो पाठेघर सफा गर्नुपर्छ, अनि चाहिँ एउटा यो क्याल्सियम खुवाउनुपर्छ है।
त्यो बाख्राबारी यता हुत्याइदिनु है यहाँ माथि।
उठ्छ कान्छी, सक्नु म त।